मर्निङ सबैजनालाई।
गुड मर्निङ सबैजनालाई हैन। आज चाहिँ फेरि हामीले चाहिँ न्यू भ्लग चाहिँ लिएर आएको छौँ। आज चाहिँ लेकतिर गएको भिडियो लिएर आएको हो। अनि चाहिँ लेकतिर गएको छ होइन त,
ए सबैले राम्रो
ए कसरी हिँड्ने हो?
त्यो फङ्गाल रहेछ क्या।
त्यतिकैमा हान्नु।
अनि चाहिँ यहाँ बुकीतिर जान लागेको, केटाहरू सब हिँड्दैछ। ओए केटा हो, ठिक छ?
ए गाह्रो भएको छ,
कतिको गाह्रो छ बुकी जान?
लास्टै गाह्रो यार साह्रै।
हामी चाहिँ आज भेराकोतिर हिँडेको। अनि चाहिँ साथीहरू चाहिँ हिँड्नै सकेन क्या, थकाइ लाग्यो अरे। हिजो नि हिँडालिदिएको केटाहरूलाई, अनि थकाइ लाग्छ अरे, हिँड्नै सकेको छैन।
ल फाइनल्ली आइयो।
बाबा र भाइ चाहिँ अघि गइरहेको छ, अब अघि गयो, अब कहाँ पुग्यो पुग्यो। हामी चाहिँ बाटोमै हरायो जस्तो भयो कि।
ल खराब युवा
केटा हो,
ओइ
ठिक छ?
ए फेरि यो उकालो हो। ए राम राम राम,
यो उकालो गएपछि त त्यहाँदेखिसम्म आउँछ के। हेर्न यहाँदेखि उकालो गएपछि उहाँ उता भिरै छैन अन्त।
टोलीले लास्ट लामो छ भन्ने त सम्म त
अँ ल, यो अब यो उकालो गएपछि त सम्मै छ के अरे। केटा हो, आइज
भिडियो गराएको छैनस् बाउला।
बक्स
ए
तेरो।
जुवाल खाएर सत्यनाश पार यार। त्यही हो बुकी माथि डाँडा।
अँ ऊ माथिको डाँडा जान कि
ए त सकेला गाले
हार मान्ने होइन कि हामी गोठमा पुग्छौँ भनेर आएको, पुगेरै आउने हो।
सकिन्छ कि अब त्यहाँ गएर।
म त भैँसी गोठमा पुगे मात्र हुँदैन।
भैँसीको त आएको यही डाँडा पऱ्यो यार, यति हिँडिसक्यो भने आउँछ भैँसीको।
त्यो भैँसी गोठमा सुत्छ अरे त्यहीँ होइन नि।
ओ भैँसीको चाहिँ सुत्ने होस् न,
ए त्यसै त्यसै चालामाला छ यार।
कहाँ पुग्ने भनेर आएको त्यहीँ पुग्नुपर्छ क्या त। सकिन्छ क्या यार। अब तँलाई यही उकालोमा
यस्तै बरु बसी बसी पोपो पोपो बसी बसी पानी जाम के केटा।
यही
राम राम, त्यो त सगरमाथा जस्तो त
गाह्रो भनेको यही उकालो हो। अब तँलाई अब यो भैँसी
उकालो नि यार, 4 किलोमिटर जस्तो उकालो छ नि त माथि।
होइन कि सबभन्दा ठुलो उकालो भनेको यही उकालिसकेपछि त नि अब के गर्नु, ठुलो उकालोमा भिडियो गराउन सकेन, थाकेर मर्न लाग्थ्यो। अब यतै भिडियो गराएर छौँ।
यहाँ त फिल्म सुटिङ खेल्न आउनुपर्छ केटा।
फिल्म सुटिङ खेल्न आम्ला नि त अन्त, तर मैले डट ब्याग लिएर आम्ला यार। के छ र अहिले मोबाइलदेखि गराएँ नि
यसो त उकाल्दैन होला नि, यहीँबाट फर्किने हो फेरि।
उकाल्छ।
ल मलाई त थाकिहालिन्छ
यो उकालोसम्म कतिजना सकिन्छ क्या त। अब हात औला ओरेको गर्मीले मारा लाग्छ केटाहरू। अब भैँसी कोट्न सुत्छु जान्न म त माथितिर भन्छ। अब जसो तसो जाने प्लानिङहरू अब भर्खरै कुहिरो आयो है।
एकछिन बसौँ, एकछिन बसौँ,
अब त आगे कस्तो बसौँ कि बसौँ भन्छ यार।
कारण लोड परेछ यहाँ।
कुकुर जस्तो गरेर म त को हर्न जान्छु। जा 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 ल त्यही हो,
यहाँले म उचाल्छु
कता जाम
उयो ऊहरू त जा ऊ त्यसले त दिलीप,
यता तलतिर।
मलाई कान्छी नै छ अरे।
तर म उहाँ गएर बाटो गएर बसौँ न क्या। उ त्योमा बसौँ
ल उठाउने
साथीहरूले सबै बोकिदिनु पर्छ यार। यो दिलीप झन् हिँड्नै नसक्ने रहेछ यसको। अब चाहिँ यहाँ मलाई दुःख दिइरहेको छस्। बोल त ल केही सक्छस्?
सक्दैन।
अनि तेरो बोल्ने स्थिति रहेन भने कसरी बोल्छ? आइज आइज।
अन्त जिन्दगीमा फर्स्ट टाइम यति लङ बाटो हिँडेको होइन, यत्रो सकेला।
जिन्दगीमा के भन्छ यार,
त्यही त हो, सबैभन्दा लामो यात्रा भनेकै हो अहिलेसम्म।
हिँडेरै आइयो नि त, त्यही भएर अझै लामो भएको। फाइनली म चाहिँ यहाँ बाजेहरूको गोठमा आइपुगेँ, भैँसी गोठमा। केटाहरू चाहिँ पछि चाहिँ हिँड्नै सक्दैन रहेछ। म चाहिँ अघि आएको। यहाँ डिङ्गाहरू देख्नुहुन्छ यो गाई भैँसीहरू।
गाई गोरुहरू। यहाँ चाहिँ कुहिरो उँधो उँधो लाग्छ है, त्यही भएर हिँड्न सकेको छैन। ओ अलिअलि गोठ देख्यो होला ऊ, त्यो चाहिँ बाजेको गोठ। कसले यहाँ चाहिँ जिङ्गाहरू बसिरह, हान्न नि सक्छ है फेरि, कस्तो हेर्छ र हान्छ यसले। ऊ माथिपट्टि गोठ चाहिँ बाजेहरूको, यहाँ तल चाहिँ बाजे बस्नुहुन्छ। म मात्रै आइपुगेँ कि। अब चाहिँ हजुर चाहिँ यहाँ फागुने देउराली घुम्न आउनुभन्दा अघि चाहिँ हजुरले चाहिँ राम्रो बन्दोबस्त गर्नुपर्छ। अब हामीले न प्लास्टिक न केही नलिएर आएको, केटाहरूले दुःख पाइरहेको छ, प्लास्टिक लगाऊँ भनेर मानेन। अब पानी पऱ्यो भने के गर्ने हो, त्यही छ तनाव। त्यही भएर फागुन आया बस्नु पऱ्यो। फागुन घुम्न आउनु चाहिँ हजुरले चाहिँ खानाको लागि चाहिँ पेप्सी चाहिँ लिनु है, तपाईँहरूले उकालोमा चाहिँ सजिलो गर्छ हिँड्नको लागि। गोठहरू चाहिँ यहीँ नै हो, अब किन जाने र अर्काको गोठमा। पहिला चाहिँ भैँसी हुन्थ्यो र बसिन्थ्यो, अहिले चाहिँ छैन। पेप्सीहरू चाहिँ ल्याऊँ, केटाहरूलाई पेप्सी लगाऊँ भनेको नि एउटा मात्रै हाल्यो पुग्छ पुग्छ भन्यो, अहिले थाकेर अघि नै खाइसक्यो है तिनीहरूले पेप्सी चाहिँ। अब के खाने हो यो उकालोमा, तनाव छ है। कुहिरो चाहिँ हुन्डु मुन्डु लाग्छ है, कुहिरोले चाहिँ यहाँ छेउको डिङ्गामा छेउै देखेन। अब के गर्नु, यस्तै छ। केटाहरू चाहिँ कतिखेर आउँछ, यतै आउने बाटो हो, यतै आउँछ कतिखेर आउँछ। अब म चाहिँ अघि आएर बसेको छु, केटाहरू आउन ढिलो गऱ्यो। अब यहाँ चाहिँ भेनाहरू चाहिँ गोठमा बस्नुहुन्छ, गोठतिर जान्छु, दुधमै माग्छु, के चाहिँ दिन्छ नै बुढाहरूले। अब हेरौँ न, गोठ चाहिँ यहाँ छ। भेना नमस्ते,
ल नमस्ते साला। के चौरा नुन त खै यहीँको लागि ठिक्क होला। पहिलाको
चाहिँ आएको के
हो।
बोकी जानु भने केटाहरू लिएर आएको त हिँड्नै सकिनँ। को दिदी?
को केटाहरू
ए साथीहरू भोलिबल खेल्नेहरू हो, खेल्ने ऊ तमानतिर केटाहरू हो, हिँड्नै नसकेर मलाई लाग्छ।
भुटबल खेल्ने? कहाँ केटाहरू? ए घुम्न जाने
फागुनीतिर बाबासँग जाऊँ भनेको त
बुढा त गइसक्यो त कि नै?
अघि नै हो, त कहाँ पुगेँ?
बुढा गयो अनि आफै बादशाह त काटिसक्यो त्यो बुढा त म माथि
लामदारा पुगेँ।
लामदार अलि तल अरू पुग्यो होला नि, त्यो के गोठ छैन त्यहाँ। मुनि अर्को काहीँ बस्यो त्यहाँ अरू पुग्यो होला। कतिजना छन्?
तिनजना मुई छैन,
साला मै त कन्टै
बोतल छ भने बोतलमा हाल्नु न।
त छैन होला साला। बुढाहरूले त माग्छन् कि पोलतिर।
कहिले पनि हतेमै माग्न जान्छु, हतेमै माग्न जान्छु। लिनु अमिलो भयो भने नहाल्नु है, अमिलो भयो भने नहाल्नु।
अमिल भयो होइन खाप्टो। आई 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 ठिकै छ।
अमिलो छ त आज पार्नु किन
अह पारेकै छैन आज त।
उता पारेको छन्।
त्यो कुराहरू पनि पारेको छैन आज त।
ल यस्तो हाल्नु, त्यो चाहिँ यस्तो हाल्नु।
हाल्दै
तिर्खा लागेको भने खान्छन्।
पेप्सीको बोतल।
ओ तेजिन रे, ओइ केटाहरू अझै निकालेको छैन, के बोल्दैन त।
तिमी नि खेल्ने एउटा
खेल्दैन, खेल्न पनि सक्यो नखेल्न पनि सक्यो के। उसको टिमबाट उसको गाउँबाट नामदार त भएको रहेछ।
किन गर्न पाइँदैन रे र?
खै उसकै
3 गतेसम्म भनेको छ त।
हो। हिजो त नाम रिलिज भइसक्यो त उयोहरू के अरे टाइसेट
त्यो त भइहाल्छ नि त्यस्तो जाने।
बस्ने त म गएँ।
आयोजकलाई फाइदा हुने गरी गराउनु पऱ्यो त, त्यस्तो त हुन्छ।
बाजेको जाम। हजुर नमस्ते, के अरे हुन्छ
ओ नमस्ते। बस्ने कता हिँड्न लागेको उँभै कि उरो
उभो?
गोतिर?
हजुर
कहिले त्यो
जेठा हो, जेठा हो।
हिजो आएको भाइ।
होइन, के अरे त भन्छ उरो के अरे त्यो
हाँ त्यो केटाहरू आउँदैछ कि कताको? केटाहरू आउँदैछ कि?
केटाहरू रे।
अँ
घरमा
घरमा जाने हौ।
के घुमाउनु लगाऊँ केटाहरूलाई भनेको त हिँड्नै सकिनँ।
जान्छ होइन, उतै बसिनुहोस्।
अब जान्छु यो भुइँ माग्न आँट्यो
कहाँ कहाँ कता हो त?
त मन्त्रीको केटाहरू
खोइ जान छन्?
के भन्छन्?
साँढ पो छ त त्यहाँ त।
त्यो मेरो साप दुखेर लिएको भन्थ्यो कि पछाडि देख्थ्यो त्यही बालिक छ। खोइ त आउँछन्।
दुईजना गएँ त्यसलाई बस्नु। तेजिन बल्ल निकाल्छ तेरो। कहाँ उता हिँड्के, कहाँ हिँड्छ यता?
मोहन लाग्थ्यो यहाँमा।
के खानुहोस् र? ए मुई त यति अमिलो अमिलो मुई के खानुहोस् र अरू?
दुध छैन,
भर्खर धुकै छैनन्।
दुध भएको छैन भने त लगाएर डल्लो उहाँ उसँग
कहाँ हिँड्तिर जान्छ त? उता उता कि जान
दुध टक्क लाएर होइन काले उसँग बिस्कुट छिटो।
बिस्कुट के
मै पनि बिस्कुट छिटो खानु भने त पागल भन्छ नि। चप्पल जुत्ता कसैको
गाडी हिँड्ने आसलेहरू बुढाहरू गोठ पुग्न लागेर यार तर यहीँ लेख्नु लेख्नु गरेर आसलेहरू।
अब यस्तो नगर्नु
लास्टमा त
म त समात्न स्थितिमा छैन।
जाडो भयो कि मलाई नि, म चाहिँ
त्यो हात उस नभएर त हो निकाल्न नमिलेर
त्यो फेरि कौनो रहेछ मेरो यार।
तेरो हो।
म त जाडो भयो क्या, दुइटै लगाउँछु
हा।
अब त हिँड्छस्? अब त तेर्सो हो
निन्जा गरे।
यो हिँड्छ छोरा, यहाँ मोहन लाग्छु।
कि यहीँ बस्ने हो?
त्यो दुईटा भेडा फेरि के अपाङ्ग हो काले। मोमो हेर त
नानी
फाइनली कच्चा ठाउँ आइयो यस्तो पारीको त धारामा जानु भने उता झन् खतरा देखिन्छ होला होइन? भन आफै त्यो भाइबाट।
धन। यहाँ त घाँस सकाइछ नि त।
यो त बसेको भएर यस्तो हो कि
ल त
त्यसलाई
त्यो बनाउन रे।
यो सबलाई बुकी भन्छन् होला नि।
सर बुक्यो
हल
ल है त मारी चेत्त।
पारी पारी
उहे हेरेर नभ्याउने तन्नै छ है त।
कति त अरे? 1800 1900 बाख्रा ए भेडा 1900 भेडा।
1900।
अब
हेलो।
आइमा खुट्टा
ल है त साथी।
खुट्टा त राम्रो राम्रो बस्न हुन्न, सब हगेर यार बसेको छ नि त।
एक छापे हो।
अस्ति त्यो किन किन ल्याइयो हो।
जिरोमा लगाएको छ नि त दुईवटा कलर, यो निलो दुईवटा कलर हाम्रो भेडा।
पर पर नि छ त
यो कस्तो आउँछ अहिले
घिचिक्क त्यसलाई।
बाउनु नि त यहाँ
मेना भेया
यसको सिङ हेर्नु त मस्त बतारेको होइन।
यिनीहरूलाई बस्न सजिलो छ,
मान्छे गाह्रो छ।
आइज।
भयो। धेरै धेरै भेडा नबनाएको साह्रो भेडा भाइरल भयो भने।
कुन मुख होइन।
आयो के लिजु लगाने जस्तो छ चारो भइसक्यो।
मोबाइल लिएर आन नगए छुट्टिन्छ एन्सर। यत्रो वर्षको जुजुरै हुन्छ होला। उही त्यही। अब चाहिँ हामी गोतिरबाट चाहिँ यति भेडाहरू चाहिँ पाठाहरू चाहिँ जनीपुनीको लागि किनेर घरतर्फ जाँदैछौँ। अब यस्तै ओह्रालो बाटो लगिरहेछौँ, डर लाग्ने बाटो। ओइ केटा बाटो कस्तो छ बाटो? अब चाहिँ हाम्रो भ्लगको चाहिँ अन्तिम यही हुन्छ। यहाँ चाहिँ भिरहरू छ, चास पनि सक्नु मोबाइलको। त्यही भएर अब चाहिँ यो भिडियो चाहिँ यहीँ छ, अन्तिम हुन्छ। बाई बाई सबैजनालाई। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। लाइक, सब्सक्राइब, सेयर, कमेन्ट चाहिँ गर्नु है। अझ हाम्रो भिडियो भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ। Bye bye, love you all.